किन नहुने, आनन्दले भेट्नुहुन्छ, आदान प्रदान गर्नुहुन्छ। अब राजा पनि उस्तै यिनीहरू जस्तै त छन् नेपालका राजा भनेका। ज्ञानेन्द्र र ओलीमा माधव नेपालमा मैले केही फरक देखाएको छैन। यो टोपी मेरो शिरमा छ, खालि यो नेपाल र नेपालीत्वसँग मात्रै जोडिँदैन, यो उत्पादनसँग जोडिन्छ, यो पुँजीसँग जोडिन्छ र राज्यलाई बलियो बनाउने प्रक्रियासँग जोडिन्छ। यो हिजो एउटा कार्यक्रममा म झलनाथ खनालसँग थिएँ। अनेक सन्धि सम्झौता नेपालले गर्यो, तर सबैभन्दा खराब सम्झौता चाहिँ एमसिसी हो भन्छन्।
सबभन्दा लज्जास्पद सन्धि सम्झौता भनेको यो एमसिसी सम्झौता हो।
आफै त्यो गठबन्धन र त्यो एमसिसी गर्ने दलको वरिष्ठ नेता छन्। डाडुमा पानी तताएर आत्महत्या गर्नुपर्ने मैले नै पनि भेटेका थिएँ। उनका छोराको नातिको व्रतबन्धमा मलाई बोला हुनाले सोल्टीमा म आफै गएको थिएँ। लौरो टेकेर गणेशमान मनमोहन स्वयं राजा दरबारमा पुगेर चाहिँ सरकार हस्तक्षेप गरिदिनु पर्यो भन्न पुगे। यी त अवसरवादी फटाहरू हुन् के बाबु। केपी ओली त्यहाँ गयो भनेर तिमी हियाउँछौ, तिम्रै विगत के छ भनेर सरकार म प्रधानमन्त्री हुन पाऊँ भनेर बिन्ती पत्र हाल्नेको तल पनि माधव नेपालको नै हस्ताक्षर छ। प्रचण्डले भने म 8 चोटि इन्डियन एम्बेसीमा गएँ, 7औं चोटि चाहिँ एम्बुसमा परेँ भनेको छ उनले। माकुनेले त आफ्नो पार्टी नै घात गरिदिए, अब यस्ता दलघातीले त भोलि जे पनि गर्न सक्ने भए। यस्तै कुरामा चाहिँ बोल्न पनि मलाई दिक्क लाग्छ कि के गरी केपी ओलीलाई प्रतिगामी सिद्ध गर्ने त भन्दा ऊ राजासँग भेटे नि। अहिलेको प्रमुख दुश्मन भनेकै केपी ओली हुन्। माधव नेपालको त त्यसै पनि बाप वैरित्व छ केपी ओलीसँग। मैले बनाएको पार्टी केपी ओलीले अपहरण गरे भन्ने लगायतका, मैले त्यहाँ एकलौटी ढलिमली गर्नेमा केपी ओलीले यो गरे भन्नेमा ठुलो कम्प्लेक्स छ माधव कुमार नेपाललाई। केपी ओली शून्य भयो भने अनौठो हुँदैन। पृथ्वीनारायण शाहले यो देश जोडे, राजा महेन्द्रले यसका पूर्वाधार जोडे, वीरेन्द्रले पनि राष्ट्र राष्ट्रियताका लागि नै वास्तवमा ज्यान गुमाउनु पर्ने परिवेश उत्पन्न भयो। इभन राजा ज्ञानेन्द्रले पनि शाही कदम गलत थियो, तर उनको जागिर जानुको पछाडि चाहिँ बङ्गलादेशमा भएको सार्क कन्फरेन्समा चाइनालाई सार्कमा हुल्नुपर्छ भन्ने, कमसेकम पर्यवेक्षक राष्ट्रको रूपमा चाहिँ समावेश गराउनुपर्छ भन्ने प्रस्तावले नै उनको जागिर गएको भन्ने छ। म गएँ, मलाई नै दरबारिया भनेर 6वटा 7वटा संस्था सङ्गठनहरूसँग मेरो सहकार्य थियो। महाकाली बचाउ भने पनि, अप्पर कर्णाली बचाउ भने पनि, सुस्ता बचाउ भने पनि, राष्ट्रिय जागरण अभियान भने पनि हरेक ठाउँमा मै एक्का थिएँ। ज्ञानेन्द्रसँग भेटेर आउने बित्तिकै मलाई उनीहरूले 8वटा संस्थाबाट आउट गरिदिइहाले। यो पत्र पत्रिका टिभीहरूले मेरो लेख रचना अन्तर्वार्ता रोक्ने कारण पनि त्यही हो कि जस्तो लागिरहेको छ मलाई। राजाको समयमा त मुस्ताङ क्षेत्रमा पनि विदेशी राजदूतावासहरू प्रवेश निषेध थिए। अन्त्यमा राजतन्त्रकै अन्त्य गराइयो र राजतन्त्रको अन्त्यमा यी सबै विगतहरू आकर्षित भन्ने कुरा त प्रष्टै छ। तैपनि तिमीहरूले नेपालको राजा मार्यो त हामीले भनिदिनु भएन, ज्ञानेन्द्रको टाउकामा हालिदिएको यिनीहरूले कारण पनि त्यही हो।
डाक्टर साहब स्वागत छ।
हवस्, नमस्ते।
डाक्टर साहब, यो विषयको उठान गरौँ शीर्ष नेताकै यो क्षुद्र टिप्पणीबाटै। हिजो राजासँग दाम चढाएर प्रधानमन्त्री हुन पुगेका, प्रधानमन्त्री हुनलाई लाइन लागेका माधव कुमार नेपालले केपी शर्मा ओली, जो हिजोका सहयात्री पनि हुनुहुन्का, किन राजालाई यति बेला आएर जोडेर राजासँग सुटुक्क भेट्छन् अथवा ज्ञानेन्द्र निवास धाउँछन् केपी शर्मा ओली भनेर लान्छना लगाइरहेका छन्?
अनि यो चाहिँ यिनीहरू यो केपी ओलीलाई चाहिँ प्रतिगामी हो र ऊ प्रतिगमनको मतियार हो भन्दै आएका छन्। अब अहिलेको अवस्थामा वास्तवमा अहिले पनि प्रतिगमनको एउटा सेम्बुल भनेको त राजै होला यिनीहरूको बुझाइमा। मैले देख्दा प्रतिगमन भनेको चाहिँ सत्ताको प्रतीक हो। त्योबाट हेर्दा अहिले जुन सत्ताधारी गठबन्धन छ त्यही नै प्रतिगमनको प्रतीक हुनुपर्नेछ। त्यसमा पनि शेरबहादुर त त्यसका लागि स्थापित पात्र नै हुन्, तर उनीहरूले यो दोषारोपण गरिदिए केपी ओलीको टाउकामा। अनि के गरी केपी ओलीलाई प्रतिगामी सिद्ध गर्ने त भन्दा ऊ राजासँग भेटे नि भन्ने एउटा नुस्खाको लागि त्यो भनेको हुनुपर्छ। त्यो उनीहरूको एउटा सांस्कृतिक धरातलको, किनभने कम्युनिस्ट भनेको अरूलाई अस्वीकार गर्ने सोच चिन्तनबाट इन्डक्ट्रिनेट भएको हुन्छ। आफूभन्दा अरूलाई भिन्न मतलाई ऊ वर्गविरोधी, प्रतिक्रियावादी, वर्ग दुश्मन यस्तो भनी आउँछ। त अहिले उनीहरूको त त्यसै पनि भनाइ के छ भने अहिलेको प्रमुख दुश्मन भनेकै केपी ओली हुन्।
त्यो त
अहिले पनि प्रतिगमनको खतरा छ भनेको छ। हिजो मात्रै पनि शिक्षा मन्त्रीले हो कि नारायण काजीले पो हो क्या हो, नारायण काजीले। अब नारायण काजी जस्तो अलिकति अब इन्लाइटेन बाटोतिर हो कि भनेर हामीले चाहिँ अपेक्षा गरेका नेताले नै त्यस्तो कुरा गरेपछि त अब माधव नेपालको त त्यसै पनि बाप वैरित्व छ केपी ओलीसँग। मैले बनाएको पार्टी केपी ओलीले अपहरण गरे भन्ने लगायतका, मैले त्यहाँ एकलौटी ढलीमली गर्नेमा केपी ओलीले यो गरे भन्नेमा ठुलो कम्प्लेक्स छ माधव कुमार नेपाललाई। त्यो बाप वैरित्व साध्ने क्रममा जस्तो बाप बैरी भनेको चाहिँ थापा राणा सङ्घर्षको बेलामा इस्वी 1830 को दशकमा उत्पन्न भएको सूत्र हो। त्यो बेला चाहिँ पार्टी सिस्टम थिएन देशमा, परिवार परिवार नै पार्टीको बिम्ब हुन्थ्यो त्यति बेला। थापा परिवार, बस्नेत परिवार, पाण्डे परिवार, चौतारिया परिवार, गुरु परिवार यस्तो हुन्थ्यो। अनि त्यो परिवार परिवारको बिचमा जीवन मरण लड्थे। अहिले जस्तो चुनावको प्रणाली यस्तो थिएन त्यति बेला। अनि त्यति बेला चाहिँ मारेरै सिध्याइदिने प्रतिस्पर्धी पार्टीलाई त्यो हरकत गर्थ्यो नेपालको राजनीति। अब आधारभूत रूपमा अहिले राजनीतिक दलहरू दलीय व्यवस्थामा आएर पनि त्यहाँभन्दा धेरै पर छैनन्।
अब डाक्टर साहब, जस्तो राजा हिजोको पावरमा पनि छैनन्, चुपचाप बसिरहेका छन्, उनले त्यस्तो धेरै केही गरिहालेको पनि देखिँदैन। अनि अब नागरिक एउटा हुन् देशको भनेदेखि अब भेटे भेटेनन् थाहा छैन, केपी शर्मा ओलीले अथवा अरूले अथवा तपाईँ स्वयंले पनि त भेट्नुभयो, त्यति बेला तपाईँसँग पनि जोडेर टीका टिप्पणी आयो, भेट्नै नहुने हो त राजालाई चाहिँ?
किन नहुने, आनन्दले भेट्नुहुन्छ, आदान प्रदान गर्नुहुन्छ। अब राजा पनि उस्तै यिनीहरू जस्तै त छन् नेपालका राजा भनेका। ज्ञानेन्द्र र ओलीमा माधव नेपालमा मैले केही फरक देखाएको छैन, होइन। मैले नै पनि भेटेका थिएँ। उनका छोराको नातिको व्रतबन्धमा मलाई बोला हुनाले सोल्टीमा म आफै गएको थिएँ। अनि त्यो भएको औपचारिकता निर्वाहको लागि मेरो पनि छोरीको बिहा छ, सरकार आइदिनुपर्छ है भनेको थिएँ मैले। अब उनी त्यहाँ आइदिएनन्, होइन। उनी पनि उस्तै अडैल रवैयाका छन्। यी सबै उस्तै हुन् क्या नेपालमा। राजा भने पनि, रङ्क भने पनि, बौद्धिक भने पनि, पत्रकार भने पनि, तब न हामी यहाँ छौँ।
होइन, मेरो जिज्ञासा चाहिँ उसलाई भेट्नै नहुने, अब तपाईँले भेट्दाखेरि पनि त्यति बेला ठुलो टीका टिप्पणी सुरु भयो भन्ने भयो, डाक्टर साहबले कतिचोटि अन्तर्वार्तामा पनि भनिराख्नु भएको छ, केपी शर्मा ओलीले भेटे भेटेनन् थाहा छैन, तर अब यस्तो खालको ऊ आएको छ, भोलि अर्कोलाई पनि त्यस्तै खालको कुराहरू आउँछ। राजाले कोही व्यक्ति भेट्न नहुने अथवा राजालाई कोही व्यक्तिले भेट्नै नहुने यस्तो पनि हुन्छ त?
है, त्यो त मैले खारिज गरिसकेँ। भेट्न हुन्छ, सांस्कृतिक सम्बन्ध हुन्छ, वैचारिक सम्बन्ध हुन्छ, एउटा कर्सी हुन्छ। अब त्यसलाई चाहिँ कहिले पनि विषय बनाउनु हुँदैन। मलाई लाग्छ बिस्तारै उनीहरूले विषय बनाउन छोड्छन् होला। जस्तो फर्केर हेर्दाखेरि 47 सालमा बहुदलको पुनर्स्थापना भयो, त्यही 47-48 को बिचमा एउटा इन्डिपेन्डेन्ट भन्ने पत्रिका जस्तो लाग्छ मलाई, त्यसले चाहिँ एउटा अन्तर्वार्ता लियो राजासँग। किन अन्तर्वार्ता लिएको भनेर हङ्गामा गरिदिए, जबकि राजा संवैधानिक हुन तयार भइसकेका थिए, बहुदल पुनर्स्थापना गरिदिइसकेको अवस्था थियो। अब उनीहरूले त्यो अन्तर्वार्ता नै किन भन्ने कुरा भयो। पछिबाट यिनीहरूको बिचमा चाहिँ पदीय कलह हुन थाल्यो गणेशमान र गिरिजाको बिचमा। त्यसपछि लौरो टेकेर गणेशमान मनमोहन स्वयं राजा दरबारमा पुगेर चाहिँ सरकार हस्तक्षेप गरिदिनु पर्यो भन्न पुगे। यी त अवसरवादी फटाहरू हुन् क्या बाबु। त्यही कारण त नेपालको राजनीतिले अहिलेसम्म बाटो लिन सकेन। माधव कुमार नेपालकै कुरा गर्नु भने 2063 साल कार्तिक 22 गते 7 दलको एउटा बैठक थियो बालुवाटारमा। त्यहाँ एक मतले गणतन्त्रमा जाने भन्ने राजनीतिक लाइन चाहिँ पास गर्यो 7 दलले। 7 मध्येको एक एमाले चाहिँ राजतन्त्रको बारेमा नेकपा एमालेको पृथक राय छ, त्यो चाहिँ राजतन्त्र जनमत सङ्ग्रह मार्फत अन्त्य गर्नुपर्छ भन्ने नेकपा एमालेको अडान छ हो भनेर माधव कुमार नेपालले नै महासचिवको रूपमा चाहिँ सही गरेका थिए। अब अहिले यो सोसियल मिडिया प्रयोगकर्ताहरू केपी ओली त्यहाँ गयो भनेर तिमी हियाउँछौ, तिम्रै विगत के छ भनेर सरकार म प्रधानमन्त्री हुन पाऊँ भनेर बिन्ती पत्र हाल्नेको तल पनि माधव नेपालको नै हस्ताक्षर छ। यिनीहरूलाई के लाग्छ भने आफू चाहिँ नाङ्गै हिँडे पनि हुन्छ, काङ्ग्रेससँग गठबन्धन गरे पनि हुन्छ, सूर्यबहादुरसँग गरे पनि हुन्छ, लोकेन्द्र बहादुरसँग गरे पनि हुन्छ, कमल थापा त यिनीहरूको पथ प्रदर्शक नै भइहाल्यो, भारत गए पनि हुन्छ, अमेरिका गए पनि हुन्छ, जे गरे पनि हुन्छ। तर अर्काले त्यो सब केही पनि गर्नु हुँदैन, केही गर्नु हुँदैन। राजालाई पनि भेट्नु हुँदैन, एम्बेसी पनि जानु हुँदैन। फेरि काहीँ अरूको पनि यही दृष्टिकोण रहेछ। तपाईँ पाकिस्तानी एम्बेसी जानुहोस्, विषय बनाउँछन्। तपाईँ अमेरिकी एम्बेसी जानुहोस्, विषय बन्दैन। इन्डियन एम्बेसी छिर्नै हुँदैन। राति राति छिर्नु भए फेरि केही फरक पर्दैन। प्रचण्डले भने म 8 चोटि इन्डियन एम्बेसीमा गएँ, 7औँचोटि चाहिँ एम्बुसमा परेँ भनेको छ उनले। भनेपछि राति राति त जाँदा रहेछन्, 6 चोटि गए केही पनि फरक परेन, 7औँचोटिमा पत्रकारले देख्यो अनि एम्बुसमा परिहाले। त्यसकारण तपाईँको के छ नि हाम्रो यो साउथ एसियाको अभ्यास भने तपाईँले लुकेर जेसुकै गर्नुहोस् हुन्छ, हाकाहाकी तपाईँले केही पनि गर्नुहुन्न। अब यो पल शाह र त्यो अर्को बच्चीको कुरा त्यही हो नि त, उनीहरू सँगसँगै सम्बन्ध आदान प्रदान इत्यादि गरे, जब उनीहरूको लेनदेन मोलतोल मिलेन बलात्कार भइहाल्यो। बच्चादेखि नेपालीले यो सिक्छ। यो नेपालीको मात्रै कुरा होइन, भारतको, पाकिस्तानको, बङ्गलादेशको, इभन म्यानमारको यही हो कल्चर। राति तपाईँ जिस्के गर्नुहोस्, दिउँसो तपाईँले सुकिलो लुगा लगाउनुपर्छ।
डाक्टर साहब, अब यो आलोचना चाहिँ यो कहिलेसम्मलाई चाहिँ नि यस्तो चलिराख्ने हुन्छ डाक्टर साहब? राजतन्त्र सिद्धिएर राजा एउटा नागरिक रूपमा गइसक्दाखेरि पनि, किनभने यो दोहोरिन्छ भोलि भोलि फेरि केपी शर्मा ओलीले उसलाई अनि अर्कोले अर्कोलाई अर्कोले अर्कोलाई यो दोहोरिराख्छ क्या डाक्टर साहब।
होइन, यो समयक्रममा जस्तो म गएँ, मलाई नै दरबारिया भनेर 6वटा 7वटा संस्था सङ्गठनहरूसँग मेरो सहकार्य थियो। महाकाली बचाउ भने पनि, अप्पर कर्णाली बचाउ भने पनि, सुस्ता बचाउ भने पनि, राष्ट्रिय जागरण अभियान भने पनि हरेक ठाउँमा मै एक्का थिएँ। ज्ञानेन्द्रसँग भेटेर आउने बित्तिकै मलाई उनीहरूले 8वटा संस्थाबाट आउट गरिदिइहाले। फेरि बिस्तारै म बिउतिँदैछु नि त। यो पत्र पत्रिका टिभीहरूले मेरो लेख रचना अन्तर्वार्ता रोक्ने कारण पनि त्यही हो कि जस्तो लागिरहेको छ मलाई। अब अहिले त यिनीहरूका जुन मूल प्रवाहका टिभी इत्यादि भन्दा युट्युब सोसियल मिडिया चाहिँ मूल प्रवाहीकरण भएर आयो। अब बिस्तारै परिस्थितिमा बदलाव आउँछ कि भन्ने पनि मलाई लागिराखेको छ। तर हाम्रो अभ्यास चाहिँ यही छ।
अब चुनावसँग सम्बन्धित र गठबन्धनसँग सम्बन्धित विषयमा जाउँ डाक्टर साहब। जस्तो यत्तिको गठबन्धन गर्दै गर्दाखेरि पनि काङ्ग्रेसका शेरबहादुर देउवा केपी शर्मा ओलीलाई कमजोर नआँकौँ भन्छन्, रामचन्द्र पौडेल पनि त्यही भन्छन्, तर शेखर कोइरालाहरू होइन, काङ्ग्रेस स्वयंलाई चाहिँ कमजोर नआँकौँ भन्दै हिँडेका छन्। बरु गठबन्धन गरौँ भनेदेखि चाहिँ काङ्ग्रेस भारतको काङ्ग्रेस आइ पो बन्छ कि भन्दै हिँडेका छन्। यो एकजना केपी शर्मा ओलीले राजनीतिमा यत्रो खालको चाहिँ नि परिस्थिति सिर्जना गरिदिएन डाक्टर साहब, यो पछिल्लो समय पनि।
होइन, उनीहरूले भनिहाल्यो नि केपी ओलीलाई चाहिँ प्रतिगमनको बिम्ब माने। वास्तवमा केपी ओलीको शासकीय शैली पनि सही थिएन। दम्बी र अहङ्कारी अराजक किसिमको गोकुल बाँसकोटा प्रवृत्ति त्यहाँ हाबी थियो। जसरी प्रेम आले प्रवृत्ति अहिले हाबी छ, त्यो खालको प्रवृत्ति त्यहाँ हाबी थियो। समायोजनकारी भूमिकामा वास्तवमा राज्य रहनु नै राम्रो हुन्छ। त्यसको अभाव केपी ओलीमा थियो भन्ने कुरा सत्य हो। तर अझै पनि उनी प्रतिगमनको प्रतीक चाहिँ होइनन्। मान्छे जे हो त्यो नै हामीले भनिदिनुपर्छ भन्ने मेरो तर्क हो। मलाई नै केपी ओलीको हनुमान भनिदिए। त्यसकारण यो प्रवृत्ति चाहिँ हाबी नै छ। त्यही कारण उनी जस्तो भनौँ न पृथ्वीनारायण शाहले यो देश जोडे, राजा महेन्द्रले यसका पूर्वाधार जोडे, वीरेन्द्रले पनि राष्ट्र राष्ट्रियताका लागि नै वास्तवमा ज्यान गुमाउनु पर्ने परिवेश उत्पन्न भयो। इभन राजा ज्ञानेन्द्रले पनि शाही कदम गलत थियो, तर उनको जागिर जानुको पछाडि चाहिँ बङ्गलादेशमा भएको सार्क कन्फरेन्समा चाइनालाई सार्कमा हुल्नुपर्छ भन्ने, कमसेकम पर्यवेक्षक राष्ट्रको रूपमा चाहिँ समावेश गराउनुपर्छ भन्ने प्रस्तावले नै उनको जागिर गएको भन्ने छ।
त्यसकारण अब के गर्नुहुन्छ, यो त अभिशाप छ हाम्रो दुनियाँमा।
अब डाक्टर साहब त्यसो भने जस्तो यो शेरबहादुर देउवा रामचन्द्रहरू गठबन्धनको रटान लाउँदा शेखर कोइरालाहरूलाई किन त्यो जरुरी लागेन कि काङ्ग्रेस स्वयं नै जाउँ, गुट उपगुट मिलाउँ, हामी एक्लै लडौँ भन्ने दृढ इच्छा शक्तिमा किन उनीहरू अगाडि बढिरहेका छन्? सार्वजनिक मञ्चमै जुवारी पनि देखियो।
होइन, अब उनीहरूलाई एक त एउटा मान्छेको आफ्नै खालको राजनीतिक बुझाइ पनि हुन्छ, सैद्धान्तिक र दार्शनिक बुझाइ पनि हुन्छ पहिलो कुरा त। दोस्रो कुरा कम्युनिस्टसँगको सहकार्य आफै पनि काङ्ग्रेसका लागि त्यति शोभा दिने विषय होइन। कम्युनिस्ट जस्तो काङ्ग्रेसले अछुत सम्झेको तत्त्वसँग किन चाहिँ गठबन्धन गर्ने भन्ने दोस्रो यो हुनसक्छ। तेस्रो, कुनै पनि बेला चाहिँ वाम गठबन्धन फेरि नहोला भन्नु छैन, किन विगत पनि यस्तै छ। प्रचण्ड चाहिँ शेरबहादुरसँगको गठबन्धनमा थिए, केपी ओलीसँग पार्टी एकता गर्न खोज्दै थिए उनी। अब अहिले पनि केपी ओलीसँग पार्टी एकता छ, शेरबहादुरसँग गठबन्धन गर्न आइपुगेका छन् प्रचण्ड। अब यस्ता अवसरवादीले, अब माकुनेले त आफ्नो पार्टी नै घात गरिदिए, अब यस्ता दलघातीले त भोलि जे पनि गर्न सक्ने भए।
त्यसको गुण अहिले शेरबहादुर देउवाले तिर्दैछन् गठबन्धन बनाएर पनि।
होइन, शेरबहादुरको त एउटा मैले देख्दा उनको धेरै परिपक्व छ, किनभने शेरबहादुर मूलत सत्ताखोर हुन्, नेपाली समाज पनि मूलत सत्ताखोर नै हो। त्यसकारण यी सत्ताखोर सत्ताखोर बिचमा स्वार्थखोर एउटा संस्कृति निर्मित भएर गइराखेको छ। नेपाली समाजको अनुकूल छ यो, किन यो समाजलाई मूल्य मान्यता चाहिँदैन नि, कोही पनि मूल्यमा बाँच्न सक्दैन यो समाजमा। पत्रकारै पनि मूल्यमा लडेको पत्रकार अगाडि आए जस्तो मलाई लाग्दैन। विस्थापितै भएर गएर नि, हरिहर बिरही विस्थापित भएर गए, किशोर नेपाल विस्थापित भएर गए, मणिराज उपाध्याय विस्थापित भएर गए, मदनमणि दीक्षितको त्यही कुरा भयो, गोपालमान श्रेष्ठ भन्थे उहिले, ठुल्ठुला पत्रकारहरू थिए नि त, उनीहरूले टाउको उठाउन पाएनन्। अब हाम्रो युनिभर्सिटीमा पनि त्यही हो, बौद्धिकमा पनि त्यही हो। इभन लक्ष्मीप्रसाद देवकोटाले उपचार हुन नपाएर चाहिँ जीवन त्याग्नु पर्यो भन्ने कुरा छ। समयमा चाहिँ उनको प्रज्ञा प्रतिष्ठानले खर्च पानी नभरेको हुनाले उनले चाहिँ क्यान्सरको पीडा डरलाग्दो गरी खप्नु पर्यो भन्ने छ। यो त हाम्रो नेपाली समाजको एउटा अभ्यासै हो।
डाक्टर साहब, अब यो शेरबहादुर देउवाले भनेको एउटा भनाइ, प्रचण्ड हार्ने ठाउँमा चुनाव लड्दैनन्, भोलि उनीहरू मिले भने के हुन्छ भन्ने उनमा जुन खालको त्रास देखिन्छ, अब डाक्टर साहबले भनिहाल्नु भएको छ उनीहरू मिल्न पनि सक्छन् भनेर, तर आजको अहिलेको परिस्थिति हेर्दाखेरि त्यो सम्भाव्यता छ त डाक्टर साहब?
होइन, यिनीहरू अवसरवादी भएको हुनाले यिनीहरूको रूप रङ स्वरूप चित्र चरित्र चित्रण केही पनि छैन। यिनीहरूको अवसरवादीको त केही पनि हुँदैन नि। अब प्रचण्ड शेरबहादुरसँग गठबन्धन भनेको त कल्पना गर्न सकिन्छ र? त्यो अकल्पनीय कुरा हो नि। उनीहरू त जानी दुश्मन हुन् नि। अहिले उनीहरूले चाहिँ केपी ओलीलाई एउटा बिम्बात्मक रूपमा भन्नुभयो, प्रतिगमनको एउटा बिम्बको रूपमा उभ्याएका छन्। एकदमै गलत हो नि।
गठबन्धन होस् नहोस् त्यसको अझै टुङ्गेको छैन, दलहरू छलफलमै छन्, तर शीर्ष नेतामा चाहिँ कसले कति सिट भन्ने निर्धारण हुन थालिसकेको छ। जसको तल जग अझै स्पष्ट टुङ्गिएको छैन तिनै माधव नेपालकै कुरा गर्ने हो भने शेरबहादुर देउवाले गठबन्धनबाट हट्दिँदै गर्दाखेरि उनको हालत के होला भन्ने आम मानिसको बुझाइ छ। तर उनीहरू चाहिँ अझै पनि त्यहाँ यो केपी शर्मा ओली अथवा यो एमालेलाई चाहिँ आँकिरहेका छन्। झलनाथ कहिले 0 सिट भन्छन्, कहिले 2 सिटा सीमित गरिराख्नुपर्छ भन्छन्। यो प्रवृत्ति चाहिँ के हो डाक्टर साहब?
अनि यो यिनीहरूको अल्पबुद्धिको, असहिष्णुताको, अपरिपक्वताको, अराजनैतिक कुसंस्कारको हुनु द्योतक हो। यिनीहरूले त्यो मैले पहिल्यै भनेको तिमीहरू यसरी नबोल, यसरी बोलिरहनु। विप्लवलाई पनि मैले भने कहिले निर्मलाको हत्यारा पत्ता लगाउँछु, हामी कारबाही गर्छु भन्छ, कहिले चाहिँ कोशीको ब्यारेज तोड्छु भन्छ। यस्तो नबोल तिमीहरू, केही तिमीहरूसँग क्षमता छ भने गरेर देखाऊ, कुर्सी दियो। तिमीहरू यस्तो बोल्छौ, राज्यले चाहिँ कार्यकर्ता लखेट्छ अनि उनीहरू जेलमा गएर ठोसिनुपर्छ। यही बोलीले हो नि त, यही हरकतले हो नि त। अहिले पनि साथीहरू भन्दै थिए कि विप्लवका कति कार्यकर्ताहरू अहिले पनि जेलमा छन् भनेर। ठुल्ठुला माओवादी नेता चाहिँ छुटिसके, तर आम कार्यकर्ता अहिले पनि जेलमा। किन? ज्यान मुद्दा होला बिचरा, राजद्रोह होला उता।
यस्तो हरकत गरिरहेको हुन्छन् नि। त्यसकारण यस्तो नगर न भन्ने मेरो कुरो। अब यिनीहरू भए ठाउँमा आउँदा तिमीहरू बास पुष्टि गरेर देखाइदेऊ भइगयो नि त। जस्तो एकजना अर्को पनि थियो, कुनै एकजना एमालेपट्टिकै हो कुन हो, माधव नेपालले एक सिट, हाम्रो योगेश भट्टराईले नै रहेछ, माधव नेपालले एक सिट लिएर आयो भने म राजनीतिबाट सन्यास लिइदिन्छु भनेको छ। यो अराजनीतिक टिप्पणी हो। गठबन्धनमा गयो भने माधव नेपालले 5-10 सिट ल्याउन सक्छन्। यस्तो हावादारी कुरा किन भन्नु पर्यो? केपी ओली शून्य भयो भने अनौठो हुँदैन।
तर कमजोर नआकौँ भन्नुको अर्थ उनी त शून्यमा जाने अवस्थामा चाहिँ देखिएन। तर केपी शर्मा ओलीको एउटा अभिव्यक्ति हेर्ने हो भने आयोगमा भएका सबै दल मिलेर आओ भनेर उनले जसरी चाहिँ आँकिरहेछन्, एउटा कविले भनेका थिए सबै गयो तर घमण्ड गएन भनेर, त्यस्तै हो कि साँच्चै पावर प्रदर्शन गर्न खोजेको हो डाक्टर साहब? किनभने
होइन, त्यो त नेताले कार्यकर्ताहरूलाई उत्साहित बनाउन, उत्साहको लागि उनले त्यो अभिव्यक्ति दिएको भन्ने कुरा प्रष्टै छ। तर समग्रमै हेर्नुपर्दा चाहिँ के छ भन्दा केपी ओलीमा त्यस्तो किसिमको दम्भ र अहङ्कार देखिन्छ। समग्रमै उनको शैली अराजनीतिक छ। त्यो अध्ययनशीलता, अध्ययनको द्योतक एउटा, उनी त मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता हुन् नि त, र उनी नेता हुन्, पूर्व प्रधानमन्त्री हुन्। त्यसले त समायोजनकारी हुनु जरुरी छ, त्यसले समभावले व्यवहार गर्नु जरुरी छ, त्यसभित्र चाहिँ परिपक्वता चाहिन्छ। शेरबहादुरले बरु त्यो गरिरहेको देखिन्छ। जस्तो अहिले भनौँ न, यिनीहरू चाहिँ एमसिसीको लगानीलाई अमेरिकी साम्राज्यवादसँग जोड्छन्, भारतको लगानीलाई भारतीय विस्तारवादसँग जोड्छन्, तर चिनिया लगानीलाई शेरबहादुरले जहिले पनि चिनिया लगानी स्वागत छ भनेका छन्। वास्तवमा चिनिया लगानीलाई दुरुत्साहन गर्ने प्रवृत्ति हो नि शेरबहादुरको प्रवृत्ति, नेपाली काङ्ग्रेसको प्रवृत्ति। तर बोलाइको सौम्यता हेर्नुहोस् त। अब हामीले बीच बचाउ गरिदिनु पऱ्यो कि परेन त? नेताले खेल्ने भूमिका चाहिँ यस्तो हो, नेताले यो तरिकाबाट आउनुपर्छ। आज अर्को पनि मैले शेरबहादुरको एउटा सोसियल मिडियामा देखेँ, अब म सक्रिय राजनीति गर्दिनँ, बिस्तारै म पछाडि लाग्छु र अरू साथीहरूलाई उत्तराधिकारित्वपट्टि म जोडिदिन्छु। यो हो नि त उनको सङ्केत त। कति राम्रो सुनियो त। अब मैले नै यहाँबाट बीच बचाउ गर्नु पऱ्यो नि।
यो चुनावको मुखमा फेरि हिजोको जस्तै सर्वनाक हार हार्नुपर्छ भन्ने डरले यस्ता खालका अभिव्यक्ति आएका हुन् डाक्टर साहब, किनभने यस्ता खालका अभिव्यक्ति कम्युनिस्ट पार्टीहरूमा नि देखिन्छ। अब शेरबहादुरले यो भने भन्ने प्रसङ्गमा त चुनावको बेलामा अहिले जसरी यो चितवनलाई लिएर अथवा अन्य ठाउँलाई लिएर जुन खालको के होला भन्ने छ, माओवादी र काङ्ग्रेस बिचमा भोट आदान प्रदान हुँदैन कि भन्ने जुन त्रास छ, त्यो त्रासलाई निमिट्याउन पार्ने दिशामा यो गुट उपगुट जसरी खेलिरहेछन् शेखरहरूले, त्यसलाई पनि निमिट्याउन पार्ने दिशामा त यस्तो अभिव्यक्ति आएको होइन।
मलाई त त्यस्तो लाग्दैन, किनभने शेरबहादुरको स्टेपिङ सबै परिपक्व छ, त्यही भएर उनी चाहिँ अहिले राजनीतिको केन्द्रमा छन्। 60वटा सिटले प्रधानमन्त्री भइँदैन नि त। तर उनको प्रधानमन्त्रीत्व अब सुनिश्चित भयो, किनभने अब जे गर्दाखेरि पनि निर्वाचन गराउने बागडोर उनकै हातमा हो। त्यसपछि उनका सबै निर्णयहरू हेर्नुहोस्, हरेक निर्णयमा उनले चाहिँ वरीयता, पीडित कार्यकर्ताहरू यस्तोलाई प्रवर्धन गर्न खोजेको देखिन्छ। यो हो नि नेताले गर्ने, केपीले यो गर्नु पर्थ्यो, तर उनले आफ्नो गुटको मात्रै कुरा गरेर हिँडे भन्ने भयो। र त्यो कुरा यदि सत्य हो भने उनी बिरामीको लागि सिङ्गापुर जान खोज्दा माधव नेपाल चाहिँ बुके लिएर गएको, मलाई तपाईँको स्वास्थ्य कामना नै चाहिँदैन भनेको भन्ने कुरा बाहिर आयो। यो त जङ्गली व्यवहार हो नि त। यो व्यवहार त गरेको छ नि त केपी ओलीले, र यो स्वेच्छाचारी व्यवहार हो, यो अहङ्कारी व्यवहार हो। त्यसकारण आजको राजनीति आयो। अब यसको कमजोरी प्रचण्ड माधव नेपालका आफ्नै ठाउँमा छन्, छैनन् होइन, तर नेताको रूपमा त यो कमजोरी त केपी ओलीबाट जवाफ खोज्छ नि त इतिहासले त।
अब डाक्टर साहब, हिजोदेखि नै नेताहरू एक आपसमा खास गरी शीर्ष भाले भाले चाहिँ लड्दै आएका छन्। यिनीहरूले जनजीविकाका मुद्दा, जनसरकारका मुद्दाहरूमा चाहिँ चुनाव आउन लाग्दाखेरि पनि किन चासो दिएका छैनन् र किन एक्लै अर्कालाई खुइल्याउने दिशामा मात्रै अगाडि बढिरहेका छन्?
होइन, यिनीहरू मुद्दामा राजनीति गर्दैनन् नि त। हिजो एउटा कार्यक्रममा म झलनाथ खनालसँग थिएँ। अनेक सन्धि सम्झौता नेपालले गर्यो, तर सबैभन्दा खराब सम्झौता चाहिँ एमसिसी हो भन्छन्। आफै त्यो गठबन्धन र त्यो एमसिसी गर्ने दलको वरिष्ठ नेता छन्। जहाँ ग्रेजुएटसम्म पूर्व प्रधानमन्त्रीसम्म भएको नेतो यस्तो छ, अनि तपाईँ एउटा फुटपाथमा हिँड्ने उसको कार्यकर्ताबाट के अपेक्षा गर्नुहुन्छ, जो आफै दम्बी, अहङ्कारी र वर्गविरोधी सोचले गर्दा आफूभन्दा भिन्नलाई मान्छे होइनन् भन्ने कोणबाट चाहिँ कुर्तै पिट्दै हिँडिरहेको हुन्छ, तपाईँ त्योबाट के आशा गर्नुहुन्छ? त्यसको कोपमा यिनीहरू परे। उनीहरू मुद्दा आधारित, विचार आधारित, सिद्धान्त आधारित, जनता आधारित, देश आधारित राजनीति गरि नै रहेका छैनन्। उनीहरू कुनै किसिम नेपालमा लोकतन्त्र आयो, जनयुद्ध लडियो, तर त्यसको मर्मधर्म के हो भन्ने कुराबाट धेरै पर छन्। बस उनीहरूलाई सत्तामा आउनु थियो, आए। त्योभन्दा परतिर उनीहरूले मलाई लाग्छ सुनेकै छैन होला। तपाईँ देख्नु भएन एमसिसी विरोधी जुलुसमा भाग लिन आएको अखिलको कार्यकर्तालाई अखिलको नेताले हकारेको सुन्नुभयो होला है कि सुन्नु भएन? सुन्नु भएन?
सुने,
सुन्नुभयो? ठ्याक्कै सुन्नुभयो?
सामाजिक सञ्जालमा जति आयो सबै त सुनिएन, सुने।
मतलब त्यति चाहिँ सुन्नुभयो? त्यो भन्नु र त्यो सुन्नु सहनु कुनै स्वाभिमानी नेता र कार्यकर्ताले भन्ने भाषा हो ल भन्नु त। अब जुनियर नेताहरूबाट नै भन्दाखेरि अखिलको पूर्व अध्यक्ष लेखनाथ नेउपानेको पनि एमसिसी गर्नेलाई हामी जुत्ता हान्छौँ, साम्राज्यवादको दलाल भनेर त्यसलाई हामी दुध काट्छौँ भने होइन त। लीलामणिले मलाई नै हिजडा भनेको होइन। नारायण काजीले 110% हाम्रो पार्टीले एमसिसी गर्दैन ऋषिजी भने होइन। के भयो त अहिले? यिनीहरू नेता हुन्, यिनीहरू मान्छे हुन्, यिनीहरू कार्यकर्ता हुन्, के हुन् यिनीहरू? त जहाँ यस्तो किसिमको प्रवृत्ति हुन्छ तपाईँ त्यहाँबाट के अपेक्षा गर्नुहुन्छ? ए मैले जुन क्रोनोलोजी बताएँ, डाडुमा पानी तताएर आत्महत्या गर्नुपर्ने यो दृष्टान्त होइन यो। उनीहरूलाई लाजै हुँदैन, एको लज्जा त्याज्यम सर्वत्र विजयी भए त उनीहरू उल्टो ठुलो कुरा गर्छन् होला भोलि। आफ्नै पार्टीले एमसिसी गरिरहेछ, सगौरव भन्छन् कि सबैभन्दा खराब सम्झौता भनेको एमसिसी हो। अब यसलाई तल सुन्नेले पत्याउँदैन, सुरेन्द्र केसीले आफै कथा हाल्यो भनिदिने हो कि तपाईँहरूले त्यो झलनाथले यो बोलेको क्लिप पनि यसको बिचमा चाहिँ सपिङ गरेर हालिदिनु भयो भने मलाई लाग्छ आधिकारिक हुन्छ। फेरि त्यसलाई पनि होइन यो चाहिँ मनोज गजुरेलले चाहिँ कपी गरेको भन्दैलान् फेरि। त्यसकारण लोकतन्त्र भनेको जवाफदेहिता हो, पारदर्शिता हो, योग्यता क्रम हो। तिनटै कुरा हाम्रो लोकतन्त्रले मान्दैन। अब हिजो मैले एउटा सोसियल मिडियामै देखिरहेको थिएँ, नेपालका नेताहरूलाई इकोनोमिक सम्बन्धी लिट्रेसी पढाउनु पर्यो अरे। अर्थमन्त्री सगौरव भन्छ म अर्थशास्त्र बुझ्दिनँ, फेरि उसलाई अर्थमन्त्री नभई भएको छैन, मेन पावरको दलाललाई लगेर राजदूत बनाइदिन्छन्, 8 क्लास पढेको लठुवालाई परराष्ट्र मन्त्री बनाइदिन्छन्। कसरी परिणाम आउँछ ल मलाई भनिदिनु त। अब हामीले यो के हो भन्यौँ, पद नपाएको रोदन भनिदिन्छन्। त आधिकारिक कमिटीका बैठकहरूमा यी सब कुराहरू सुनिन्छन्, यी के हुन् भन्नुपर्छ पर्दैन। अहिले म माओवादीको हकमा सुन्दैछु, कहीँबाट पनि माओवादीको पक्षमा रिपोर्टिङ राम्रो छैन, कहीँ पनि मैले अहिलेसम्म सुनेको छैन। भनेपछि यो त चिन्ताजनक कुरा भयो नि त। त यस्तो स्थिति किन हो भन्ने कुरा अहिले नै चाहिँ फरफरा गर्नुपर्छ पर्दैन, उनीहरूलाई मतलबै छैन। किनभने उनीहरू कुटेरै चुनाव जित्छौँ, किनभने यो हाम्रो जीवन मरणको प्रश्न हो भन्ने प्रोपोगेन्डा अहिले नै चुनाव जीवन मरण होइन नि।
गणतन्त्र जान्छ भन्न पनि थालेका छन् माओवादीले हारेमा चुनाव।
यस्तै कुरामा चाहिँ बोल्न पनि मलाई दिक्क लाग्छ कि कसरी जान्छ गणतन्त्र, गणतन्त्र जान्छ के आउँछ त? हो, यस्तो सोच चाहिँ गणतन्त्रलाई धरापमा पार्ने सोच हो। गणतन्त्रको दुश्मन भनेको त गैर गणतान्त्रिक आचरण संस्कार, स्वास्नी छोरी बुहारी बोक्ने सिस्टम चाहिँ गणतन्त्र जाने पूर्वाधार हो नि त। तिनका स्वास्नीलाई बनाउनुको लागि गणतन्त्र ल्याएको हो र योद्धाहरूले, त्यसले पो गणतन्त्रप्रति चाहिँ एउटा वितृष्णा पैदा भएको छ त। जस्तो अहिले त्यही सपुत, प्रकाश सपुत गीतकै कुरा गरौँ न, अब त्यो गीतलाई उनीहरूले दुरुत्साहन गर्न त सफल भए, के त माओवादीलाई यसले पिए गर्छ? आत्मघाती हुँदैन यो? रोइरहेछन् कलाकारहरू, हामीलाई यो हालत गरायो, मलाई चाहिँ तिमीले यो गरे बापत माओवादीले मार्छ भन्ने लागिराखेको थियो, आमा बाबुमा उहाँ रुवाबासी भइरहेछ। यसले उनीहरूलाई सकारात्मक सन्देश दियो कि त्यो गीत बजिरहेको भए चाहिँ त्यसबाट शिक्षा लिन सक्दाखेरि सकारात्मक हुन्छ। उनीहरू केही नै कुरो बुझ्दैनन् भने त्यसको के उपाय छ त? केही उपाय मैले देख्दा छैन। यिनीहरू नाङ्गा बाबा हुन्, यिनीहरू अझ नाङ्गिन्छन्।
आगामी दिनमा? अब डाक्टर साहब, यो अहिले चुनाव लाग्दै गर्दाखेरि सांसदहरू कसैको गाउँबाली काटिदिन जाने, कोही खनिदिन जान पर्ने, अलि अगाडितिरका चुनावमा म सम्झन्छु अब दलित भनिएको समुदायका कोही व्यक्तिको गएर खुट्टा ढोगेर सुरुवात गर्ने। अब अहिले त अझ भनौँ शीर्ष नेता अझ प्रचण्ड शहीद परिवार कहाँ खाना खान जाने, घाइतेहरूलाई भेट्न जाने, अझ एकजना अर्को सांसद त मैले देख्दै थिएँ दिदीबहिनी बेल्चा चाल्दै गरेको दृश्य राखेर दिदीबहिनीहरूले यस्तो काम गरेको देख्दा मलाई चाहिँ भनेर रोइदिने, यस्ता खालका हरकतहरू किन आइरहेछन् डाक्टर साहब?
सोसियल मिडियामा मैले एउटा व्यङ्ग्य हेरेको थिएँ। एउटा नेता चाहिँ एउटा किसान कहाँ मत माग्न गयो र 1000 गोजीमा हालिदियो। त्यसपछि त्यो किसानले के भन्यो भने मलाई 1000 होइन, मलाई एउटा गधा किनेर ल्याइदेऊ। त्यो नेता गधा किन्न गयो। काहीँ पनि 20,000 भन्दा मुनिमा उसले गधा पाउन सकेन। निराशबाट फर्केर आएर किसानलाई के भन्यो भने 20,000 भन्दा मुनि कुनै गधा पनि किन्न पाइएन, त्यसकारण मैले तिमीलाई गधा ल्याइदिन सकिनँ। त्यसपछि किसानले के भन्यो भने जब एउटा गधालाई 20,000 पर्छ भने तैँले मलाई के सोचेर चाहिँ 1000मा मत मागिस्? अहिले हाम्रा नेताहरूले पनि मतदातालाई त्यही किसान बनाउन खोजिराखेका छन्। गहुँ काटिदिने, खुट्टामा ढोगिदिने, दलितकोमा गएर भात खाने। प्रश्न त्यो हो र गहुँ एक दिन काटिदिँदैमा, दलितकोमा गएर भात खाइदिँदैमा छुवाछुत अन्त्य हुन्छ? मुख्य कुरा त किसानको जो उपज छ त्यो उपजको बजार ग्यारेन्टी हो नि। मुख्य कुरा त कृषि उत्पादनलाई कसरी औद्योगिक उत्पादनमा रूपान्तरण गर्ने यो हो नि त। कसरी भ्रिकुटी कागज कारखाना खोल्ने, भ्रिकुटी कागज कारखाना खोल्ने बित्तिकै जो त्यो कच्चा पदार्थ त्यहाँ आपूर्ति गर्नुपर्ने हुन्छ त्यो त कृषक उपज जोडिन्छ। कृषकले स्वतः चाहिँ त्यसको लाभांश त पाइहाल्छ नि। पुँजी निर्माण हुने विधि पनि त्यही हो, मुलुक औद्योगिकरणमा जाने प्रक्रिया पनि त्यही हो, राज्य समृद्ध हुने प्रक्रिया पनि त्यही हो। किनभने त्यहाँ उत्पादन हुने बित्तिकै, पुँजी निर्माण हुने बित्तिकै फेरि राजस्व पनि बढ्छ। अनि पृथ्वीनारायण शाहले नै भनेको थियो, राजाका भण्डार भनेका रैतान हुन्, प्रजा मोटा भया दरबार बलियो हुन्छ। प्रजा मोटा भया दरबार बलियो हुन्छ भनेको भुँडे प्रजाको भुँडीको कुरा गरे होइन नि त। प्रजा धनी भयो भने उसले राजस्व बढी तिर्छ। मैले स्विजरल्यान्डमा देखेँ, स्विजरल्यान्डको विकासको एउटा विधि, त्यहाँको अर्थतन्त्रको मुख्य एउटा आधार भनेको चाहिँ घडी उत्पादन रहेछ। हरेक घरमा त्यहाँ घडी बनाइन्छ र संसारको सबैभन्दा ब्रान्डेड घडी भनेको चाहिँ स्विजरल्यान्डकै हो। अब हाम्रो नेपालमा पनि विगत तपाईँ हेर्नुहुन्छ भने पहाडी क्षेत्रमा हरेक जस्तो घरमा खाँडी कपडा बुनिन्थ्यो, कोगटी कपडा बुनिन्थ्यो, ढाका टोपीहरू बुनिन्थे। हेर्नु त यही टोपी यी मैले ताप्लेजुङबाट मगाएको 2000को टोपी हो यो। अब यो 2000को टोपी मैले मगाएँ, यो टोपी मेरो शिरमा छ। खालि यो नेपाल र नेपालीत्वसँग मात्रै जोडिँदैन, यो उत्पादनसँग जोडिन्छ, यो पुँजीसँग जोडिन्छ र राज्यलाई बलियो बनाउने प्रक्रियासँग जोडिन्छ। यो मैले 2000 तिरेको छु भनेपछि 200 त राजस्वमा काटिएको छ, किसानले रोजगारी पाएको छ। यहाँ पद्मकन्याका छात्राहरूले चाहिँ पञ्चायतकालमा साडी चोलो लगाउँथे। अनि त्यो पहेँलो कोगटी रङको साडी चोलो चाहिँ किर्तिपुरमा बन्थ्यो। अब यी अहिलेका कथित लिभिङ टुगेदर गर्ने, पल्सा बनाउने आधुनिकतावादीहरूको कोणबाट हेर्दाखेरि त्यो चाहिँ परम्परावादी, महिलालाई अन्धविश्वासमा जगट्ने, साडीले बेरेर राख्ने विचारसँग जोडिन्छ होला। तर यसको त ठुलो औद्योगिक अर्थ छ। यो पुँजी निर्माणसँग जोडिन्छ, किर्तिपुरका महिलाहरूको रोजगारीसँग जोडिन्छ, त्यो मार्फत घरेलु उद्योगसँग जोडिन्छ, त्यहाँ मार्फत चाहिँ राजस्व बढाउने, प्रजा मोटा भया दरबार बलियो हुन्छसँग जोडिने सिद्धान्त हो नि त यो त। अब तपाईँ बुझ्नुहुन्न, पेन्ट लाएर हिँड्नुलाई नै आधुनिकता भन्नुहुन्छ, अनि लिभिङ टुगेदरलाई नै आधुनिकता भन्नुहुन्छ, अनि हिँड्ने बेलामा बलात्कारी मुद्दा भिराइदिनुहुन्छ, अनि एउटा पल्सालाई सिद्ध्याउनमै गौरव गर्नुहुन्छ भने त अब म के गर्न सक्छु? मैले भने मलाई नै महिला विरोधी भनिदिएपछि त अब के उपाय लाग्यो र?
डाक्टर साहब, जस्तो चुनावले नेताहरूलाई जनतासँग जोड्दै गर्दाखेरि चाहिँ अहिले मन्त्री नै लखेटिनु परेको अर्को प्रसङ्ग पनि छ। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई यहीँ उपत्यका विकास प्राधिकरणमा मिटिङ सकेर स्थानीयवासीले घेरा हालेर बल्ल बल्ल प्रहरीले त्यहाँ जोगायो। उनीहरूले पटक पटक ध्यानाकर्षण गराउँदा पनि त्यो काम नभएको कारणले गर्दाखेरि लखेट्नु परेको भन्ने कुराहरू गरेका छन्। अर्का एकजना सांसद रामेश्वर फुयाललाई त्यहाँ बाटो पिच नगरेर धुलोले सख्त बनाउँदाखेरि चाहिँ अनि उनलाई त्यहाँ जुन ठाउँमा त्यहाँ छलफल थियो त्यही ठाउँमै ऊ थियो। अर्को एउटा प्रमोद शाह भन्ने सांसदमाथि त कुटपिटसम्म भएको छ। यी गतिविधिहरूले नेताहरूलाई कता डोर्याउँदैछ, जनता पनि कता जाँदैछन्, जनताको यो स्वाभाविक आक्रोश हो कि के हो त डाक्टर साहब? कि नेताहरूले बाटो बिराए कि
होइन, यो त अराजकता हो मूलत, यो शैली चाहिँ अराजकतापूर्ण नै हो। तर त्यसमा जानुभन्दा पनि यसको कारणमा जानु भोलिका लागि चाहिँ पथ प्रदर्शक हुन सक्ने भयो। जस्तो लेटाङमा यही भयो। अब एउटा प्रहरी जवानलाई छुरीले 5 चोटि 6 चोटि घोची घोची मार्नु र एउटा नेतालाई चाहिँ त्यसरी प्रहार गर्नुको बिचमा त त्यत्रो फरक केही पनि छैन। बरु फरक के छ भने ऊ चाहिँ अभियुक्तलाई बचाउन भनेर गइराखेको, बचाउन गएको प्रहरीको ज्यान लिनु भनेको त अझ अशोभनीय एउटा हरकत हो नि त। तर त्यो भनेर पनि हामीले चाहिँ उन्मुक्ति पाउँदैनौँ, किनभने प्रहरीले अपराधीहरूलाई बचाउ गर्ने अनि कमजोरलाई चाहिँ माखे साङ्लोमा हाल्ने, यसको आक्रोश त्यहाँ व्यक्त भएको छ नि त। त्यसकारण कसरी प्रहरीलाई पनि कर्तव्यनिष्ठ बनाउने, कसरी प्रहरीलाई आम जनतासँग जोड्ने, कसरी प्रहरीलाई सर्वसाधारणले पनि हाम्रै भाइ छोराहरू हुन् भन्ने मैत्री भाव विकास गर्न सक्ने, यसको लागि त प्रहरीकै शैलीमा सुधार आउनु जरुरी छ नि त। अब नेता भए ठाउँमा आउँदाखेरि पनि, रामकुमारी झाँक्री भए ठाउँमा आउँदाखेरि पनि कस्तो एउटा विधिबाट रामकुमारी झाँक्री मन्त्री भएकी हुन् त, कसरी ढुङ्गामुढा हिजो उनले आफ्नो राजनीतिक व्यक्तित्व निर्माणका लागि साधन बनाएकी विगत भएकी नेत्री हुन् त। अब अहिले त्यो जगबाट आए पनि अन्य मन्त्रीभन्दा उनी कुनै पनि हिसाबले भिन्न नहुने बित्तिकै त मान्छेले त आक्रोश पोखिहाल्छ नि त। त्यसकारण मन्त्री पदलाई हामीले के गर्नु पर्यो भन्दाखेरि जनताको सम्पत्ति हो, जनताले मन्त्री बनाएको, ऊ जनताको छोरो हो, ऊ जनताकी छोरी हो, ऊ पनि हाम्रै हो। त यो गर्नुपर्नेमा हाम्रो बिचमा या त किल्ला छ, दुर्लङ्घ्य किल्ला छ, त्यो छिचोलेर भित्र जानै सकिँदैन। केही कुरा भन्नु छ मन्त्रीलाई, भन्नै पाइँदैन। तपाईँ सिंहदरबार जानु पर्यो भने पनि तपाईँले अनेक किसिमको त्यो औपचारिकता निर्वाह गर्नुपर्ने भएपछि तपाईँ जुन दिन तपाईँ मौका पाउनुहुन्छ त्यही दिन तपाईँले सिंहदरबार हानिहाल्नुहुन्छ नि त। त्यो नेतामाथि भएको त्यही हो। किनभने विगत समयमा प्रचण्डलाई नै थप्पड हाने, त्यसलाई लगेर थुने, झलनाथलाई इटरीमा थप्पड हाने, त्यसलाई कुटपिट गरे, कपनमा सुशील कोइरालालाई हाने, त्यसका अगाडिका दुईटा दाँत झारिदिए, बीबीसीको अन्तर्वार्तामा प्रश्न सोध्ने युवाले भागेर युकेमा गएर निर्वासित जीवन बिताउनु पर्यो।
यो सबलाई एक ठाउँमा राखेर मान्छे बसिराखेको छ, मौका मिल्ने बित्तिकै त्यो कुण्ठा पोख्छ उसले। त्यसकारण सिम्पल रामकुमारी झाँक्रीमाथि भइराखेको यो हरकतको मात्रै कुरा गर्नुभन्दा पनि किन यस्तो हुन्छ त? रामकुमारी अस्ति चाहिँ यो धोबी खोला करिडोरमा चाहिँ अनेक यो संरचनाहरू भत्काउन पनि त्यसरी नै हिँड्दै गरेको भनेर म सुन्थेँ। र म बाटो पनि हामीले चाहिँ यसरी स्वीकृति लिएरै निर्माण गरेका धार्मिक संरचनाहरू हुन्। धर्ममध्ये पनि निश्चित धर्मलाई लक्ष्य गरेर चाहिँ निश्चित समुदायको अथवा आग्रहबाट चाहिँ पीडित भएर रामकुमारी झाँक्री यस्तो गर्दैछन्, डाक्टर साहब बोलिदिनु पर्यो मलाई नै भन्दै थिए। त यो सबै असन्तुष्टि चाहिँ मलाई लाग्छ त्यहाँ पोखियो होला। तर अब ठ्याक्कै के भएको त्यो चाहिँ सूचना हामीलाई उपलब्ध भयो भन्ने मात्रै औपचारिक भन्न मिल्छ। खालि मैले चाहिँ एउटा सिनारी मात्रै देखाइदिएँ। जस्तो शिक्षकहरूको हाम्रै हकमा भनौँ न, हामीलाई चाहिँ हेलमेट लगाउने, एक घन्टी यहाँ पढाउने, ऊ घन्टी उहाँ पढाउने, 10 मिनट ढिलो जाने, 10 मिनट छिटो फर्किने, ठिकसँग विद्यार्थीलाई चाहिँ निर्देशन पठन पाठन यस्तो नगर्ने, उल्टो यौन दुर्व्यवहार गर्ने भन्ने आरोप अब अहिले हामीमाथि आइपुग्यो। त यसले त शिक्षकको छवि त उचाल्दैन नि त। शिक्षकमाथि दुर्व्यवहार हुन्छ काहीँ, हाम्रो हरकतले पनि काहीँ त्यो कुण्ठा पोखिएको होइन भन्ने कोण पनि त्यत्तिकै उठाउनु जरुरी छ। अब यो परिणामभन्दा पनि कारणमा जानु जरुरी छ, किनभने घटनामा परिणाम होइन, हामीले कारण हेर्नुपर्छ। के कारणले त्यहाँ गोली चलेको छ, के कारणले त्यहाँ प्रहरी मारिएको छ, रामकुमारी झाँक्री लखेटिएकी छन्, त्यो कारण चाहिँ अघि मैले भनेको क्रोनोलोजिकल जो मैले भने, जसले गर्दा चाहिँ आम जनसमुदाय, अब अहिले भ्रष्टाचारको कुरा छ, अब अहिले मन्त्री महामन्त्रीहरूले वचन पुरा नगरेको कुरा छ, हिजो मतदातालाई उचालेर आश्वासन दिएर मत बटुलेको, त्यसपछि ऊ मत लिन मात्रै त्यहाँ पुगिराखेको छ। फेरि जस्तो एकजना नेता चाहिँ म कहाँ मत माग्न आए झन्डै 15 वर्ष अगाडि, डाक्टर साहब ल अब म मत माग्न आएँ, अब यस्तै छ, अहिले समय छोटो छ, फेरि फेरि पनि आउँदै गरौँला यस्तो भन्ने कुरा गरेपछि मैले उनलाई मुखानजी के भने म तपाईँलाई भोट हालिदिन्छु, म तपाईँकै भोटर हुँ, तर तपाईँले म फेरि आउँछु भनेर झुट बोल्नु चाहिँ आवश्यक छैन, किनभने तपाईँ अब फेरि अर्को मत माग्न मात्रै म कहाँ आउनुहुन्छ, कहिले पनि दोहोऱ्याएर आउनुहुन्न। मलाई लाग्छ अहिले 20 वर्ष भयो होला उहाँ फर्केर आउनु भएको छैन, किन उहाँले निर्वाचन क्षेत्र पनि बदल्नुभयो, अब म कहाँ आउने कामै परेन। त्यति बेर छलछाम ढाँटढुट गरेर मत लिनुभयो, त्यसपछि उहाँ त्यो निर्वाचन क्षेत्रबाट पन्छिनुभयो, अब म कहाँ उहाँले किन आउनु पर्यो। अब अहिले विद्यासुन्दरै भनौँ न, मलाई लाग्छ भोट माग्न गयो भने त्यही कुरा हुन्छ होला, किनभने जे गर्छु भनेर विद्यासुन्दर त्यहाँ पुगेका थिए, वास्तवमा एउटा कुरा नि उनले गरेनन्। मेलम्ची क्षेत्रमा गयो भने मान्छेसँग त्यही कुण्ठा होला, किनभने मेलम्चीले त झन् बिल्ली बाठे गराइदियो, न काठमाडौँका जनताले मेलम्ची खान पाए, न त्यहाँको बाढी पहिरोलाई चाहिँ व्यवस्थित गर्न सकियो, केही पनि हुन सकेन नि त। अनि खालि मलाई मत देऊ, तिमीलाई म सुन फलाइदिउँला, तिमीलाई म सुन रोपिदिउँला, अब त्यो भन्यो भने अब मान्छेले मान्दैन नि। र अब यिनीहरूले दुरुत्साहित हुने पालो, हिजो उनीहरूले आफ्नै नेतालाई दुत्कारेर मन्त्री पद पड्काए, छँदाछँदैको आफ्नो पार्टी तहस नहस गरे फुटाए। अब यस्ताप्रति त सामाजिक एउटा कुण्ठा र आक्रोश त छँदैछ, त्यो पोखियो होला। मैले चाहिँ त्यो रूपमा मात्रै यी घटनाहरूलाई लिन्छु।
डाक्टर साहब, यो चिनिया विदेश मन्त्री अहिले नेपाल भ्रमणमा हुनुहुन्छ, विभिन्न बुदामा सम्झौताहरू पनि भए। उहाँको भ्रमण समग्रमा कस्तो रह्यो, डाक्टर साहबले कस्तो देख्नु भएको छ, त्यो एउटा विषय। र अर्को, उहाँ फर्किनु भएको छैन, औपचारिक रूपमा नेताहरूसँग आज पनि भेटवार्ता गर्नै लाग्दाखेरि एका बिहानै दौडेर अमेरिकन राजदूत बालुवाटार पुग्नु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब यसरी फस्छौँ क्या हामी पनि। जस्तो अब एका बिहानै बालुवाटार पुग्नुभयो, किन पुग्नुभयो डिटेल छैन। अब चिनिया विदेश मन्त्रीको हकमा पनि जनमानसमा चाहिँ एमसिसीको जवाफमा यस्तो भन्ने प्रोपोगेन्डा गरियो, हामी सुसूचित थिएनौँ। अब अहिले 9 सूत्रीय समझदारी भयो भन्ने छ, मैले देख्दाखेरि ती चाहिँ स्वागतयोग्य कुरा नै छन्।
त्यसकारण समग्र सामग्री बिना क्रिया प्रतिक्रिया दिनेतिर लाग्यो भने पनि कहिलेकाहीँ फसिन्छ। हामी बिस्तारै परिष्कृत हुँदै परिपक्व हुँदै अलिकति तौलेर सन्तुलित बोल्नु पर्दो रहेछ भन्नेमा क्रमशः आउँदैछौँ। त्यसकारण अमेरिकी राजदूत त्यहाँ जानुको डिटेल नआइकन त्यसमाथि बोल्नु उपयुक्त हुँदैन। बाँकी त्यस्तै केही भइपरि आयो कि जहाँसम्म अमेरिकाले भन्नुपर्ने कुरा उसले त केही पनि बाँकी राखेको थिएन। एमसिसी गर्यो भने यो दोष हामी चिनलाई दिन्छौँ, चिनको कारणले यो नभएको भन्छौँ भनेको छ। अब शेरबहादुरले त हामी चिनको लगानीलाई पनि स्वागत गर्छौँ नै भनिरहेछ। किन स्वागत गर्छौँ भनेको भन्दै त अमेरिकी राजदूत त्यहाँ पुगेका होइनन् नै होला। किनभने अमेरिका र चिनको बिचमा प्रतिस्पर्धा छ, नेपालको चाहिँ सामरिक महत्त्व छ। त्यसकारण अमेरिकालाई चाहिँ उसले ठुलो चासोको रूपमा, अमेरिका चाहन्थ्यो म तिब्बतमै पुगौँ, तर चिनिया नीतिले गर्दाखेरि तिब्बतमा पुग्ने सम्भावना भएन। हिजो विगत राजाको समयमा त मुस्ताङ क्षेत्रमा पनि विदेशी राजदूतावासहरू प्रवेश निषेध थिए। अन्त्यमा राजतन्त्रकै अन्त्य गराइयो र राजतन्त्रको अन्त्यमा यी सबै विगतहरू आकर्षित भन्ने कुरा त प्रष्टै छ। तैपनि तिमीहरूले नेपालको राजा मार्यो त हामीले भनिदिनु भएन, ज्ञानेन्द्रको टाउकामा हालिदिएको यिनीहरूले कारण पनि त्यही हो।
अब डाक्टर साहब, चीनका विदेश मन्त्री अब चिनिया राष्ट्रपतिको विशेष नजिकको पनि भनिन्छ, उनी आएर 9वटा बुँदामा भएका सम्झौता त ती स्वागतयोग्य पनि छन्। चीन जतिको देशले नेपाललाई पनि साथ लिएर आर्थिक रूपमा पनि समृद्धको दिशामा लिएर जानु त राम्रो नै हो। तर यहाँ हिजो जसरी भनियो कि एमसिसी पछि अब चीन रुष्ट भयो, चीनले पड्काउँछ, युक्रेनको हालत बनाउँछ भन्ने खालका जुन खालका यो संशय, आशंका, उपशङ्काहरू जे निकालिएका थिए त्यसलाई निमिट्यान्न पार्ने दिशामा, निराकरणको दिशामा यो भ्रमण फलदायी हुन सक्यो कि सकेन भन्न खोजेको डाक्टर साहब।
होइन, परिणाम हेर्नु पर्यो नि त। यो त योभन्दा उत्साहित त ओलीको भ्रमण, त्यसपछिका प्रकरणहरूमा हामी भयौँ नि त, परिणाम त आएन नि त केही पनि। परिणाम आयो भने बोल्नै परेन, परिणाम आएन भने त किन नबोल्ने? जस्तो अब म आफै गएँ यो तातो पानी सिन्धुपाल्चोकवाला सडक, त्योभन्दा गए गुज्रेको सडक त मैले नेपालमा अन्त देखेकै छैन। हुन त मूलभूत रूपमा नेपालका अधिकांश सडकहरू त्यस्तै छन्।
तर स्तरोन्नति गर्ने भन्ने सम्झौता भयो, अब हेरौँ।
अब अहिले चाहिँ स्तरोन्नतिको कुरा आयो भने अनि त्यो नाका बन्दित छ। म आफै हुम्लामा गएँ, त्यो नाका पनि बन्दित छ। अनि यसलाई लिएर त हाम्रो चिनिया दृष्टिकोण त बिग्रिँदै जाने नै हुन्छ नि त, किन बन्द गर्नुपर्ने त त्यो नाका? अब अहिले चाहिँ नेपालीहरूको गलत व्यवहारले गर्दा यो भन्ने छ। एउटा हदमा म पनि त्यसमा सहमत छु, किनभने हाम्रो कमजोर छ पर्फर्मेन्स। हामी यसलाई बिकाउ मनोवृत्ति हामीमा एकदम बढ्यो, झगडालु मनोवृत्ति। अब तपाईँ अहिले एनआरएनमै हेर्नुहोस् न, अब एनआरएन पनि तीन टुक्रा हुन आँट्यो, राप्रपाको अलग, काङ्ग्रेसको अलग, एमालेको अलग, माओवादीको अलग। उहाँ जापानका साथीहरू मुख छोडेर एकअर्कालाई भन्न थालिसके। त यो इमेज छ हाम्रो। परिपक्व आएको छैन नेपालीहरूमा भन्ने चाहिँ यी सब हरकतहरूले चाहिँ देखाउँछन्। त्यसकारणले अब हाम्रो एउटा ठुलो सपना के छ भने हामी उत्तरतर्फ पनि सजिलै जोड्यौँ, दक्षिणको विकल्प हामीले हासिल गरौँ। यसको लागि चीनको सद्भावना बढी नै उल्लेखनीय हुने कुरा प्रष्टै छ। तर हाम्रा शासकहरूको नालायकी र अकर्मण्यताले गर्दाखेरि, किन उसले चाहिँ ट्रली बनाइदिन्छ, हामी मास्छौँ, उसले भ्रिकुटी कागज कारखाना बनाइदिन्छ, हामी बेचेर खान्छौँ, मात्रै होइन कि त्यहाँका मेसिन पारिपट्टि लगेर बेच्छौँ। अनि यस्ता कुलङ्गाहरूलाई म हो भने त एक रुपियाँ पनि नदिने हो, किन दिने? चीन आफै एउटा विकासोन्मुख मुलुक, अहिले पो अलिकति ऊ विकासमा आयो अगाडि। चीनका जनताको घाँस काटेर नेपालका जनतालाई अलिकति भए पनि भर्ते घोष भनेर दिएको स्रोत तपाईँ कुनै अर्कोलाई बेचिदिनुहुन्छ भने किन दिने तपाईँलाई? म चाइना जाँदाखेरि त्यहाँ प्रशस्त म साङ्घाईबाट पनि रेल चढेर गएँ, चिनियाहरूसँग चाहिँ उनीहरूका सुख दुःखहरू सुन्यो इत्यादि भयो। बेजिङमा घुम्दाखेरि पनि चिनिया टुरिस्टहरूको मैले गाडी लिएर हिँडेँ, उनीहरूसँग पनि कुराकानी भयो। उनीहरू नै ह्यान्ड टु माउथमा लडिरहेछन्। राज्य पो धनी छ, जनता त त्यत्तिकै समृद्ध छैन नि, जसरी यहाँ हाम्रो छ। हामी कहाँ राज्य चाहिँ विपन्न छ, मान्छेको एउटा पङ्क्ति त सम्पन्न छ नि त। त्यसकारण चिनमा जताततै सुन फल्छ, चिन धनी छ भन्नुको मतलब जताततै सुन फल्छ भन्ने त होइन नि त। त्यसरी दिएर घाँस काटेर दिएको साधन स्रोत पनि तपाईँ चाहिँ बेचबिखन गरेर दुरुपयोग गर्नुहुन्छ भने यस्ता कुलङ्गरलाई दिने नै किन, मै भन्छु यो भन्नलाई। तर अब उनीहरूले त राज्य राज्यमा त यसरी हेरिँदैन। कति इन्टरनेसनल एउटा एकाउन्टेबिलिटी पनि हुन्छ ठुला नेसनहरूको। जस्तो अब अहिले नै पनि फेरि 40 लाख कोभिड भ्याक्सिन दिने भन्ने कुरा भएको छ। ठुलो राष्ट्रले त्यो दायित्व वहन गरेको हुन्छ, त्यसै पनि वहन गरेको हुन्छ, जरुरी त छैन नि, किन दिनु पर्यो
अब डाक्टर साहब जाँदा जाँदै अन्तिममा जस्तो एमसिसी चीन विरुद्ध लक्षित हो भनेर प्रतिक्रिया दिइरहेका झलनाथ खनाल अथवा ठुलो अर्कै दल नै गठन गरेका माधव कुमार नेपाल, बाबुराम भट्टराईहरू, उनीहरू जो कम्युनिस्ट ब्याकग्राउन्डका कम्युनिस्ट दल नै हुन्, अब उनीहरूलाई चाहिँ नभेट्ने, प्रचण्ड र केपी शर्मा ओलीलाई मात्रै भेट्ने, त्यो उनीहरू किन प्रायोरिटीमा परेनन् होला? समय छैन भनौँ भने पनि 3-3 दिन समय छुट्याएका थिए, त्यो उनीहरू चाहिँ किन प्रायोरिटीमा परेनन् होला डाक्टर साहब
होइन। अब उनीहरू मूल प्रवाहका नेता भएनन्, पहिलो उठे जवाफ दिउँ भने त।
भेटघाटका लागि?
दोस्रो उनीहरूमा अलिकति परिपक्वताको पनि समस्या देखियो। हिजैको कार्यक्रममा पनि झलनाथले सन्धि सम्झौतामध्ये सबैभन्दा खराब चाहिँ एमसिसी हो भने आफैले गरे हो नि त, उनले व्यक्तिगत रूपमा गरेनन्, तर उनको पार्टीले गठबन्धनको सरकारले गरेको कुरा हो नि त यो। त्यसकारण अपरिपक्वता चाहिँ प्रशस्त छ ती नेताहरूमा। जहाँसम्म भेट्ने नभेट्ने भन्ने कुरा अब सबैलाई भेटेर साध्य पनि हुँदैन होला। अब समूहमा भेटौँ भन्दा उनीहरू समूहमा तत्पर पनि नहुने होला। अब राजदूतावासले र पहिल्यै कोसँग भेट्ने कोसँग नभेट्ने भन्ने चाहिँ फेरि एग्रिड हुन्छ, त्यो अनुसार कार्यसूचीमा तिनीहरू थिएनन् होला। तर यो अनुमान मात्रै हो, अब ठ्याक्कै के भएको छ अनुमानको भरमा त भनिदिनु राम्रो हुँदैन।
हुन्छ डाक्टर साहब, यो विचार र समयका लागि म धन्यवाद र आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।